नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरूमा आज मैले प्रोभिजन फर डिप्रिसिएसन च्याप्टरको ट्यु सोलुसन पार्ट 1 लिएर उपस्थित भएको छु। योभन्दा पछाडिको दिनहरूमा पनि हामीले उपयुक्त आवश्यक पर्ने राम्रो भिडियोहरू अपलोड गरेको हुन्छौँ। हामीले अपलोड गर्ने बित्तिकै हजुरहरूले नोटिफिकेसन प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। हामीले योभन्दा अगाडिको भिडियोमा प्रोभिजन फर डिप्रिसिएसनको कन्सेप्टहरू अपलोड गरिसकेका छौँ। त्यही अनुसार आज हामी रिपेयर र पोल्युसन कन्ट्रोल कस्टसँग रिलेटेड सोलुसनहरू लिएर आएका छौँ। यो 2073 old, a company provided the following information regarding block D assets. Beginning depreciation base value of rupees 10 lakh. यहाँनिर हामीलाई ब्लक डी दिएको छ। ब्लक डी भन्ने बित्तिकै यसको डिप्रिसिएसन रेट 15% हुने गर्छ। यसमा बिगिनिङ डिप्रिसिएसन बेस भ्यालु दियो। डिप्रिसिएसन बेस भ्यालु भन्नु, रिटर्न डाउन भ्यालु भन्नु, डिप्रिसिएसन बेस भन्नु उही कुरा हो। हामीलाई बिगिनिङ डिप्रिसिएसन बेस दिए पनि, बिगिनिङ रिटर्न डाउन भ्यालु दिए पनि एउटै हुन्छ। यसलाई हामी ओपनिङ डब्लुडिबी भन्छौँ। ओपनिङ डब्लुडिबी 10 लाख रहेछ। New addition is made on first Baisakh rupees 60 lakh भन्यो। फर्स्ट वैशाखमा न्यू एडिसन भएको रहेछ। एडिसन भनेको पर्चेज हो। 60 लाखको पर्चेज भएको छ। फर्स्ट वैशाखमा पर्चेज भएको छ। अब हामीले फर्स्ट वैशाखमा पर्चेज भएको डेटलाई लिएर यसको एब्जर्ब पोर्सन र अनएब्जर्ब पोर्सन हेर्नुपर्छ। एब्जर्ब पोर्सनलाई हामीले एलओएल एमाउन्ट अफ डिप्रिसिएसन निकाल्दाखेरि राख्नुपर्छ भने अनएब्जर्ब पोर्सनलाई ओपनिङ डिप्रिसिएसन बेसमा लानुपर्छ। फर्स्ट वैशाखमा किनेको छ भने 1/3 एब्जर्ब हुन्छ, 2/3 अनएब्जर्ब हुन्छ। त्यसपछि dispose of an assets rupees 2 lakh for rupees 1,50,000 छ। 2 लाख कस्ट भएको एसेट्सलाई 1,50,000मा डिस्पोज गरेको छ। हामीले डिस्पोजल भ्यालु राख्ने हो। त्यसरी कस्ट 2 लाख छोडिदिने, 1,50,000 डिस्पोजल भ्यालु राख्ने हो। यो फर्मेट एमा एलओएल एमाउन्ट अफ डिप्रिसिएसन निकाल्दा जान्छ। अर्को रिपेयर कस्ट छ। रिपेयर कस्टमा हाम्रो एक्चुअल खर्च 50,000 भएको रहेछ। रिपेयर भनेको हाम्रो ओपनिङ डिप्रिसिएसन बेस निकाल्दा प्रयोग गर्ने हो। यसमा हामीले अनरिकभर्ड पोर्सन निकालेर अनरिकभर्ड पोर्सनलाई मात्र ल्याएर ओपनिङ डिप्रिसिएसन बेसमा जोड्नुपर्छ। जस्तै सुरुको बिगिनिङ डिप्रिसिएसन बेस 10 लाख छ। यसलाई हामीले यहाँ ल्याएर राख्यौँ। Calculation of allowable depreciation for the year of block D भनेकोमा opening WDB for the year 10 lakh. त्यसपछि अर्को छ हाम्रो new addition is made on first Baisakh rupees 60 lakh छ। एडिसन भनेको पर्चेज हो। वैशाखमा किनेको छ। वैशाखमा किनेपछि हाम्रो 1/3 एब्जर्ब भयो। त्यसैले 60 लाखको 1/3 एब्जर्बमा गएर राखेको छ हामीले एलोएल डिप्रिसिएसन निकाल्दा। त्यस पछाडि यसको अनएब्जर्ब पोर्सन चाहिँ यहाँ पछाडि लगाएर राख्ने हो। बीमा calculation of depreciation base of assets for next year निकाल्दा राख्ने। नेक्स्ट इयर निकाल्दाखेरि वैशाखमा किनेको थियो भनेपछि 60 लाखको 2/3 चाहिँ यहाँ राख्नु पर्यो। त्यसै गरेर अब यसपछि फर्मेटमा हाम्रो अर्को dispose of during the year छ। डिस्पोज अफ ड्युरिङ the इयरमा हामीले डिस्पोजल भ्यालु राख्ने हो। 2 लाख कस्ट भएको एसेट्सको डिस्पोज भ्यालु 1,50,000 छ। त्यसैले 1,50,000 राख्यौँ। अब यो 10 लाख, यो 20 लाख, 30 लाख भयो। दुइटा एड गर्दाखेरि त्यसमा 150 घटाउनु पऱ्यो। घटाउँदा 28,50,000 आयो। 28,50,000 depreciation base into depreciation rate गर्ने। यो ब्लक डी भएको कारणले 15% डिप्रिसिएसन रेट भयो। Allowable depreciation for the year 4,27,500 भयो। अब हामीले फर्मेट बीमा opening depreciation base for next year निकाल्नु छ। त्यसैले depreciation base for next year निकाल्दा यही डिप्रिसिएसन बेसबाट यो डिप्रिसिएसन एमाउन्ट घटाउने। डिप्रिसिएसन बेसबाट डिप्रिसिएसन एमाउन्ट घटाउने। 28,50,000बाट 4,27,500 घटाउने। यसरी 28,50,000बाट 4,27,500 घटाए। यसलाई हामी क्लोजिङ डब्लुडिबी भन्छौँ। क्वेसनले क्लोजिङ डब्लुडिपी मात्र सोध्यो भने यहाँसम्म गर्ने हो, तर हामीलाई depreciation base for next year सोधेको भएर हामी यसमा unabsorbed portion, unrecovered actual repair पनि एड गर्ने गर्छौँ। एडिसन ड्युरिङ the इयरमा अनएब्जर्ब पोर्सनमा हाम्रो वैशाखमा किनेको भएर 60 लाखको 2/3 अनएब्जर्ब भयो, 40 लाख रुपियाँ आयो। त्यसपछि हामीले रिपेयर एन्ड मेन्टेनेन्स हेर्नुपर्ने हुन्छ। रिपेयर एन्ड मेन्टेनेन्समा क्वेसनमा हामीलाई repair cost incurred for the year भनेर 50,000 दिएको छ। यो वर्ष रिपेयरमा 50,000 खर्च भएको रहेछ भन्ने बुझिन्छ यसबाट। यो वर्ष रिपेयरमा 50,000 खर्च भएको रहेछ। अब हामीले अनरिकभर्ड निकाल्दा यो वर्किङ नोट प्रयोग गर्ने हो। यो वर्किङ नोटमा हामीले सबभन्दा पहिला unrecovered actual repair and maintenance निकाल्नको लागि एलोएबल रिपेयर एन्ड मेन्टेनेन्स चाहिन्छ। एलोएबल रिपेयर एन्ड मेन्टेनेन्स भनेको यो वर्ष बिजनेसमा खर्च मानेर कति घटाउन पायो, त्यसलाई हामीले एलोएबल रिपेयर एन्ड मेन्टेनेन्स भन्ने हो। यो वर्ष खर्च मानेर कति घटाउन पायो, त्यसलाई एलोएबल रिपेयर भन्ने हो। यसको आफ्नै नियम छ। यसको रुल्स भनेको 7% of depreciation base or actual, whichever is less गर्ने हो। 7% of depreciation base or actual, whichever is less. 7% of depreciation base भनेपछि हाम्रो डिप्रिसिएसन बेस कति छ त? डिप्रिसिएसन बेस 28,50,000 छ। यो 28,50,000को 7% गर्दाखेरि 1,99,500 आयो। अर एक्चुअल, एक्चुअल भनेको हामीलाई क्वेसनमा दिएको रिपेयर कस्ट भन्दा हामीलाई कति दिएको थियो? 50,000 दिएको थियो। भनेपछि एक्चुअल 50,000 भयो। अब यो 1,99,000 र 50,000 कम्पेयर गर्ने, यो दुइटामा जुन सानो हुन्छ त्यसलाई हामी एलोएबल रिपेयर भन्छौँ। 1,79,500 र 50,000मा सानो 50,000 भयो भनेपछि एलोएबल रिपेयर चाहिँ 50,000 रहेछ। त्यसपछि अब हामीलाई चाहिएको त अनरिकभर्ड हो, अनरिकभर्ड एक्चुअल रिपेयर चाहिएको हो। त्यसैले अनरिकभर्ड निकाल्दाखेरि वास्तवमा खर्च कति भएको थियो त, एक्चुअल खर्च कति भएको थियो, एक्चुअलबाट एलोएबल घटाउन पाएको खर्च घटाउने। जस्तै एक्चुअल खर्च भएको 50,000 हो र यो वर्ष बिजनेसमा हामीले एलोएबल भनेर खर्च मानेर पनि 50,000 घटाउन पायौँ भनेपछि एक्चुअल र एलोएबल यहाँ के छ, एउटै छ, त्यसैले अनरिकभर्ड जिरो भयो। त्यसैले यहाँनिर अनरिकभर्ड एक्चुअल रिपेयर जिरो राख्यौँ। अब 24,22,500मा 40 लाख जोड्दाखेरि हाम्रो depreciation base of assets for next year 64,22,500 भयो। एकदम हामी यहाँनिर क्लियर हुनुपर्छ। यो 1,79,500 र 50,000 कम्पेयर गर्ने, सानो जुन हुन्छ त्यो एलोएबल भयो। यो एलोएबललाई एक्चुअलबाट घटाउने, घटाउँदाखेरि जिरो आयो भने अनरिकभर्ड जिरो भयो। अब यसपछि हामी अर्को क्वेसन जाउँ। XYZ Company Limited is provided the following details of its assets under computer group भन्यो। कम्प्युटर ग्रुप भन्ने बित्तिकै ब्लक बी हो। ब्लक बीमा डिप्रिसिएसन 25% हुन्छ। त्यसपछि ओपनिङ डिप्रिसिएसन बेस यसको 1,50,000 दियो। Addition of new assets first माघमा किनेको रहेछ। माघ, फागुन, चैत त्यो 3 महिनाभित्र किनेको हो भने 2/3 एब्जर्ब हुन्छ, 1/3 अनएब्जर्ब हुन्छ। अर्को 50 चैत्रमा किनेको रहेछ। 50 चैत्र पनि माघ, फागुन, चैत 3 महिनाभित्र पर्यो, त्यसैले यो पनि 2/3 absorb, 1/3 unabsorbed गर्ने। त्यसपछि dispose of one computer having book value of ₹20,000 for ₹30,000। एउटा कम्प्युटर जसको बुक भ्यालु 20,000 थियो, यसलाई 30,000मा बिक्री गरेको छ। त्यसैले बुक भ्यालु 20,000 भएकोलाई 30,000मा बिक्री गरेको छ भने डिस्पोजल भ्यालु 30,000 भयो। हामीले डिस्पोज अफ ड्युरिङ the इयरमा 30,000 राख्ने, 20,000 बुक भ्यालु छोडिदिने। अर्को actual repair made by the company on this block is ₹24,900 भनेको छ। यो ब्लकमा रिपेयरमा खर्च 24,900 भएको रहेछ। एक्चुअल भनेको 24,900, रिपेयरको एक्चुअलमा हामी 24,900 राख्छौँ। अब हामीलाई एमा सोधेको छ amount of depreciation to be charge, depreciation कति चार्ज गर्नुपर्छ भनेर सोध्यो। बीमा opening balance of assets for the next year, त्यही अनुसार हामीले यो सुरुमा दिएको ओपनिङ डिप्रिसिएसन बेसलाई लगेर यहाँ राख्यौँ 1,50,000। त्यसपछि पर्चेज गरेको छ, पर्चेज माघ र चैतमा भएको छ।
माघमा 90,000मा किनेको छ, चैतमा 60,000मा किनेको छ। 90,000 र 60,000 भयो। माघमा किनेको 2/3 एब्जर्ब गर्नुपर्ने भयो, चैतमा किनेको नि 2/3 एब्जर्ब गर्नुपर्ने भयो। माघ, फागुन, चैत त्यो 3 महिनाभित्र किनेको 2/3 एब्जर्ब हुन्छ अनि यसको 1/3 चाहिँ अनएब्जर्ब हुन्छ। यसरी अनएब्जर्ब 1/3 र एब्जर्ब 2/3 भयो। माघमा किनेको 60,000 आयो, चैतमा किनेको 40,000 आयो। एडिसन ड्युरिङ the इयरमा ओपनिङ डब्लुडीमा यो जोड्यो, त्यसमा dispose of during the year घटाउनु पर्यो। Dispose of during the year हामीलाई बुक भ्यालु र मार्केट भ्यालु दुइटै दिएको छ। मार्केट भ्यालु भनेको डिस्पोजल भ्यालु, बुक भ्यालु र डिस्पोजल भ्यालु दुइटै दिएको छ। बुक भ्यालु छोडिदिने, डिस्पोजल चढाउने हो। 30,000 रुपियाँ राख्यौँ। अब 1,50,000मा 60,000 र 40,000 जोडेर 30,000 घटाउँदाखेरि 2,20,000 आयो। यो ब्लक बी भएको कारणले 25% डिप्रिसिएसन रेट भयो, गर्दा allowable depreciation for the year 55,000 भयो। अब बीको क्यालकुलेसन गर्दाखेरि हामीले यो डिप्रिसिएसन बेसबाट डिप्रिसिएसन एमाउन्ट घटाउने हो। त्यो 2,20,000बाट त्यो 55,000 घटाउँदा 1,65,000 क्लोजिङ डब्लुडिबी आयो। अब यसमा एडिसन ड्युरिङ the इयरको अनएब्जर्ब पोर्सन जोड्नु पर्यो। एब्जर्ब यहाँ गएको थियो 2/3, 2/3 गएको थियो। अब यहाँ 1/3, 1/3 आयो। माघको नि 1/3 हुन्छ, चैतको पनि 1/3 हुन्छ। अब यस पछाडि हाम्रो आयो अनरिकभर्ड एक्चुअल रिपेयर। यो हामी क्लियर हुनुपर्छ। यहाँनिर एक्चुअल रिपेयर क्वेसनमा कति आएको छ? Actual repair made by the company on this block is ₹24,900 भनेर दिएको छ। भने पछाडि यो एक्चुअल रिपेयर भयो, यसलाई हामीले कम्पेयर गर्नुपर्छ। हामीले सबभन्दा पहिला एलोएबल रिपेयर एन्ड मेन्टेनेन्स निकाल्ने भनेका थियौँ। त्यही अनुसार 7% of depreciation base. यो क्वेसनमा डिप्रिसिएसन बेस कति आयो? हामीले सोल्युसन गरेर कति निकाल्यौँ? 2,20,000। यो डिप्रिसिएसन बेस हो 2,20,000। यसको 7% गर्दाखेरि 15,400, 15,400 आयो। अर एक्चुअल क्वेसनमा हामीलाई कति आएको छ रिपेयर भनेर? 24,900 दिएको छ। यो रिपेयर भयो 24,900 एक्चुअल, 24,900। यो दुइटा कम्पेयर गर्ने, 15,400 र 24,900 कम्पेयर गर्ने। यो दुइटामा जुन सानो भयो त्यो एलोएबल भयो। यो दुइटामा सानो भनेको कुन भयो त? 15,400 भयो। त्यसैले एलोएबल 15,400 भयो। अब अनरिकभर्ड निकाल्दाखेरि उसले वास्तवमा खर्च गरेको एक्चुअल एमाउन्टबाट एलोएबल एमाउन्ट घटाउने हो। एक्चुअल एमाउन्ट 24,900 छ, तर घटाउन पाएको 15,400 मात्र छ। भनेपछि खर्च गरेर घटाउन नपाएको पैसा कति रहेछ त? 9500 रहेछ। यसलाई हामी अनरिकभर्ड एक्चुअल रिपेयर भन्छौँ र यहाँ ल्याएर राख्छौँ 9500 एड गर्ने यसलाई यहाँ। फेरि क्लियर हुने, 7% गरेर आएको एमाउन्ट र एक्चुअल एमाउन्ट कम्पेयर गर्ने, यसमा जुन सानो हुन्छ त्यो एलोएबल रिपेयर भयो। एलोएबल रिपेयरलाई एक्चुअलसँग कम्पेयर गर्ने, एक्चुअलबाट एलोएबल घटाउने, यसमा कति बाँकी रहन्छ? एक्चुअल भने खर्च गरेको हो, हामीले वास्तवमा खर्च गरेको, एलोएबल भने चाहिँ हामीले घटाउन पाएको, खर्च गरेको घटाउन नपाएको पैसालाई हामीले अनरिकभर्ड भन्ने हो। त्यसैले खर्च चाहिँ 24,900 भएको थियो, तर यो वर्ष 15,400 मात्र खर्च मानेर घटाउन पायौँ भने घटाउन नपाएको 9,500 चाहिँ अनरिकभर्ड हो। यसलाई यहाँ ल्याएर राख्ने। यति गर्दाखेरि depreciation base of assets for the next year 2,24,500 आयो। त्यसपछि अर्को क्वेसन हेरौँ हामी, कम्प्रेसिभ क्वेसन ट्यु 2075मा आएको। यहाँनिर an industrial company furnish the following details of its assets भनेको छ। हामीलाई एउटा प्लान्टको डिटेल्सहरू दिएको छ भने अर्को फर्निचरको डिटेल्स दिएको छ। यहाँ सबभन्दा माथि क्वेसनमा हेरौँ, एन इन्डस्ट्रियल कम्पनी भनेको छ। यो इन्डस्ट्रियल कम्पनी भन्ने बित्तिकै हामीले यो स्पेसल हो कि होइन भनेर बुझ्नुपर्छ। अब यो क्वेसनमा स्पेसल भनेर दिएको छैन, सबै इन्डस्ट्रीहरू स्पेसल हुन्छ भन्नु छैन। त्यसैले यो क्वेसनमा स्पेसलको कुरा नगरेको कारणले हामीले नर्मल तरिकाले नै सल्भ गरेको छौँ। तर कतै कतै इन्डस्ट्रियल कम्पनी भन्ने बित्तिकै स्पेसल हो भन्ने मानेर पनि गर्ने गरेको देखिन्छ।
त्यस्तो भयो भने चाहिँ हामीले वर्किङ नोटमा तल हिसाब गरेर सिद्धिसकेपछि नोटमा यसलाई स्पेसल इन्डस्ट्री मानिएको छ भनेर लेखिदिनु पर्ने हुन्छ। अब यो स्पेसल इन्डस्ट्रीको बारेमा हामी योभन्दा पछाडिको भिडियोहरूमा कुरा गर्नेछौँ, त्योसँग सम्बन्धित प्रब्लमहरू प्रस्तुत गर्नेछौँ। अहिले इन्डस्ट्री मात्र भनेको छ क्वेसनमा, स्पेसल भन्ने शब्द प्रयोग गरेको छैन, त्यसैले मैले यसलाई नर्मल तरिकाले गरेको छु। यसमा नर्मल डिप्रिसिएसन रेट राखेको छु, भनेको प्लान्टमा 15% र फर्निचरमा 25% डिप्रिसिएसन राखेर गरेको छु। मैले यसलाई स्पेसल नमानिकन गरेँ। अब हामी यसमा sorry, beginning depreciation base 10 lakh र 5 लाख छ। ओपनिङ डब्लुडिबी हो यो। प्लान्टको 10 लाख छ भने फर्निचरको 5 लाख छ। पर्चेज ड्युरिङ the year प्लान्टको माघमा किनेको छ, प्लान्टमा मात्र छ, माघमा किनेको छ। माघमा किनेपछि 2/3 एब्जर्ब भयो, 1/3 अनएब्जर्ब भयो। त्यसै गरेर फर्निचर असारमा किनेको रहेछ। असारमा किने पछाडि 1/3 एब्जर्ब भयो, 2/3 अनएब्जर्ब भयो। त्यसपछि क्यास डिस्पोज भ्यालु दिएको छ। डिस्पोजल भ्यालु प्लान्टको मात्र छ, प्लान्ट मात्र बेचेको रहेछ। यसलाई हामीले फर्मेट एमा लगेर घटाउने हो। फर्निचरको बेचेकै रहन्छ, फर्निचरसँग सम्बन्ध भएन, मात्र प्लान्टमा डिस्पोजल ड्युरिङ इयरमा 2 लाख लगेर घटाउने, फर्मेट एमा घटाउने। त्यस्तै गरेर बुक भ्यालु दिएको छ। क्यास भ्यालु दिएको बेलामा बुक भ्यालु काम छैन, यसलाई छोडिदिने। रिपेयर कस्ट, रिपेयर प्लान्ट पनि लागेको रहेछ, फर्निचरमा पनि लागेको रहेछ। प्लान्टमा एक्चुअल रिपेयर 90,000 भएको रहेछ भने फर्निचरमा एक्चुअल रिपेयर 48,500 भएको रहेछ। त्यसपछि यसको तल हामीलाई दिएको छ, the company incurred pollution control cost rupees 5 lakh. Pollution control cost 5 lakh रहेछ। त्यसै गरेर adjusted taxable income before business loss, business loss बाहेक हामीलाई ट्याक्सेबल इन्कम 12 लाख दिएको रहेछ। त्यसपछि unrelieved previous year loss was rupees 3 lakh. 3 year loss unrelieved भएको रहेछ, अर्थात् यसलाई सेटअप गरेको रहन्छ। लस चाहिँ 3 लाख रहेछ। लस घटाउनुभन्दा पहिला 12 लाख थियो भने लस चाहिँ 3 लाख रुपियाँ छ भनेपछि लस घटाएपछि हाम्रो एमाउन्ट 9 लाख रुपियाँ आउँछ। अनि पोल्युसन कन्ट्रोल कस्ट एक्चुअल चाहिँ कति रहेछ त? 5 लाख रहेछ। त्यस पछाडि रिक्वायर्ड एमा amount of depreciation to be charged in current year भयो, opening depreciation base value for the next year भयो। यसमा जाउँ। हामीले सुरुमा क्वेसनमा ओपनिङ डब्लुडिबी, जसलाई हामी बिगिनिङ डिप्रिसिएसन बेस भ्यालु भन्छौँ, 10 लाख र 5 लाख, यसलाई राख्यौँ। त्यसपछि एडिसन ड्युरिङ इयरमा एब्जर्ब पोर्सन राख्ने हो। एउटा माघमा छ, अर्को असारमा छ। माघमा प्लान्टको छ, माघमा किनेको छ भने 2/3 एब्जर्ब भयो। हामीले प्लान्टमा 2/3 राखेका छौँ। यतापट्टि 1/3 अनएब्जर्बमा गयो, प्लान्टमा 1/3 छ। त्यसै गरेर अर्को असारमा किनेको छ। असारमा किनेको 150को किनेको छ। यसमा 1/3 एब्जर्बमा भयो। फर्निचरको फर्निचरमा राख्ने भने यतापट्टि असारको 150को 2/3 राख्ने पर्ने भयो अनएब्जर्बमा। Absorbed 1/3, unabsorbed 2/3। त्यसपछि डिस्पोज अफ, डिस्पोज अफमा मैले अघि नै भनेको थिएँ, हामीले क्यास डिस्पोजल भ्यालु राख्ने हो 2 लाख, यो दिएको छ, यसलाई लगेर यहाँ राख्ने। त्यसपछि फर्निचरको छैन। यति गर्दाखेरि प्लान्टको डिप्रिसिएसन बेस आयो 12 लाख, फर्निचरको डिप्रिसिएसन बेस आयो 5,50,000। प्लान्टमा 15% डिप्रिसिएसन चार्ज हुन्छ, फर्निचरमा 25%। यति गर्दाखेरि allowable depreciation for the year 180 आयो, यता 1,37,500 आयो। अब त्यस पछाडि यो डिप्रिसिएसन बेसबाट यो डिप्रिसिएसन एमाउन्ट घटाउनु पर्यो। यहाँ यसरी घटाउँदाखेरि क्लोजिङ डब्लुडिबी आएछ 10,20,000 र फर्निचरको 4,12,500। अनि एडिसन ड्युरिङ इयर कुरा भइसक्यो। एब्जर्ब अगाडि जोडेको भने अनएब्जर्ब यहाँ ल्याएर जोडेको छौँ, प्लान्टको प्लान्टमा, फर्निचरको फर्निचरमा। अब रिपेयर एन्ड मेन्टेनेन्स, यो हामी क्लियर हुनुपर्छ। रिपेयर एन्ड मेन्टेनेन्समा हामीलाई एक्चुअल के के दिएको छ हेरौँ। रिपेयर एन्ड मेन्टेनेन्समा प्लान्टको रिपेयर छ 90,000, फर्निचरको रिपेयर छ 48,500। प्लान्टको 90,000, फर्निचरको 48,500। क्लियर हुने। अब हामी पहिला प्लान्टको हेर्छौँ। प्लान्टको डिप्रिसिएसन बेस कति आएछ? 12 लाख छ।
12 लाख, 12 लाख रुपियाँ छ प्लान्टको डिप्रिसिएसन बेस। अब यहाँनिर हेरौँ, calculation of allowable repair and maintenance of plant, 7% of depreciation base rules हो यो। 7% of depreciation base प्लान्टको कति रहेछ? 12 लाख रहेछ। यो 12 लाख छ। 12 लाखको 7%ले 84,000 आयो। तर एक्चुअल खर्च कति भएको थियो त? 90,000 भएको थियो। हामीले क्वेसनमा 90,000 दिएको छ। यो डिप्रिसिएसन बेसको यो 12 लाखको 7% र यो 90,000 कम्पेयर गर्ने हो। यसरी 12 लाखको 7%ले 84,000 आयो, एक्चुअल 90,000 भयो। यो दुइटा कम्पेयर गर्दा सानो कुन भयो त भन्दा यो 84,000 सानो भयो। त्यसैले एलोएबल रिपेयर 84,000 भयो। अब एक्चुअलबाट एलोएबल घटाउने। एक्चुअल 90,000 हो, एलोएबल हाम्रो कति हो त? 84,000 हो। भनेपछि अनरिकभर्ड 6,000 भयो। एक्चुअल खर्च भएको 90,000 हो यो। तर हामीले यो दुइटामा सानो 84,000 भएको कारणले 84,000 मात्र एक्सपेन्सेस मानेर घटाउन पायौँ। भनेपछि अनरिकभर्ड 6,000 भयो। यो 6,000 ल्याएर यहाँ राख्ने। Unrecovered actual repair and maintenance 6,000 यो प्लान्टको भयो। अब फर्निचरको हेरौँ। फर्निचरको यहाँनिर क्वेसनमा हामीलाई एक्चुअल कति दिएको छ? 48,500 दिएको छ। त्यस पछाडि यहाँ फर्निचरको डिप्रिसिएसन बेस कति आएछ? 5,50,000 छ। अब 5,50,000को 7% वा actual 48,500, whichever is less गर्ने पहिला। यसरी calculation of unrecovered actual repair and maintenance of furniture, 7% of depreciation base, 7% of depreciation base 5,50,000 हो। यो गर्दाखेरि 38,500 आयो। अर एक्चुअल त्यहाँ क्वेसनमा दिएको 48,500 थियो। यो दुइटा कम्पेयर गर्दा सानो 38,500 भयो। त्यसैले allowable repair 38,500 भयो। अब एक्चुअलबाट एलोएबल घटाउने। घटाउँदाखेरि हाम्रो 10,000 चाहिँ अनरिकभर्ड आयो। यो 10,000 अनरिकभर्डलाई हामीले लगेर फर्मेट बीमा राख्नुपर्ने हुन्छ। यहाँ हामीले राखेको छौँ। त्यसपछि अर्को छ पोल्युसन कन्ट्रोल कस्ट। यहाँ हामीलाई तल दिएको छ, the company incurred pollution control cost ₹5 lakh भनेको छ। अब यसको कम्पेयर गर्नु पर्यो। यसको पनि आफ्नै रुल्स छ। यो कुनमा भनेर क्वेसनले भनेको छैन। नभनेको बेलामा प्लान्टमा पोल्युसन कन्ट्रोल कस्ट लाग्छ भनेर बुझ्नु पर्यो। र हामीले यसको अनरिकभर निकालेर प्लान्टमा यहाँनिर ल्याएर जोड्ने हो। हामी यो हेरौँ, calculation of unrecovered pollution control cost, PCC भन्छौँ हामी यसलाई। यसमा एलोएबल निकाल्ने। एलोएबल निकाल्दाखेरि यसको रुल्स भनेको 50% of adjusted taxable income before business loss minus unrelieved business loss। 50% of adjusted taxable income before loss कति दिएको छ हामीलाई क्वेसनमा, त्यो हेरौँ। यहाँ दिएको छ adjusted taxable income before business loss भनेर 12 लाख, अनि अनरिलिभ्ड प्रिभियस इयर लस भनेर 3 लाख दिएको छ। यो 12 लाखबाट 3 लाख घटाउँदा जति आउँछ त्यसको 50% or actual expense चाहिँ कति भएको छ त? 5 लाख भएको छ। यो दुइटा कम्पेयर गर्ने हो। हेरौँ, adjusted taxable income before business loss 12 lakh छ र unrelieved previous year loss 3 lakh छ। यसरी 12 लाखबाट 3 लाख घटाउँदा आएको एमाउन्टको 50% गर्दा 4,50,000 आयो। अर एक्चुअल भनेको क्वेसनमा दिएको। क्वेसनमा हामीलाई कति दिएको छ? 5 लाख दिएको छ। यो दुइटा कम्पेयर गर्ने, 4,50,000 र 5 लाख कम्पेयर गर्ने। यो दुइटामा सानो 4,50,000 भयो। अब यसलाई अनरिकभर निकाल्दा एक्चुअलबाट एलोएबल घटाउने। एक्चुअल 5 लाख र एक्चुअल 5 लाख भयो भने एलोएबल कति भयो त? 4,50,000 भयो। गरेपछि अनरिकभर्ड हाम्रो कति भयो? 50,000। यो 50,000 लगेर यहाँ राख्नु पऱ्यो। Unrecovered actual pollution control cost भन्दा 50,000 यो प्लान्टमा प्रयोग हुन्छ, त्यसले प्लान्टमा राख्यौँ। अब क्लोजिङ डब्लुडीमा यो दुइटा र यो तिनवटा एमाउन्ट जोडेपछि depreciation base of assets for next year आयो। यसमा 4,12,500मा 1 लाख र 10,000 जोडेपछि 5,22,500 आयो। यसरी हामीले actual repair and maintenance, actual pollution control cost दिएको बेलामा अनरिकभर्ड निकाल्नुपर्छ। यसरी हामीले सल्भ गर्नुपर्छ।
अब भोलिको भिडियोमा हामीले स्पेसल इन्डस्ट्रीको बारेमा के प्रब्लमहरू लिएर आउनेछौँ। आजको बसाइ हामी यहीँ अन्त्य गर्छौँ। हस् त, धन्यवाद।